नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। धुरकोट गाउँपालिका कार्य सम्पादन मूल्याङ्कनमा देशकै उत्कृष्ट 3मा, प्रदेशमा पहिलो नम्बरमा। रेसुङ्गा क्षेत्रमा ढकमक्क फुले लाली गुराँस, पर्यटकको संख्यामा वृद्धि। ताराखोलामा शहीद सप्ताह विशेष कार्यक्रम सम्पन्न, शहीद परिवारलाई अभिनन्दन। र स्थानीय तहमै उपभोक्ता शिक्षा कार्यक्रम, उपभोक्ताहरू ठगिनबाट जोगाउने उद्देश्य।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। प्राकृतिक स्रोत र वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा धुरकोट गाउँपालिका देशकै 3 नम्बरमा परेको छ।
आयोगले तयार पारेका 17 सूचकमा मूल्याङ्कन गर्दा 76.54 अङ्क प्राप्त गर्दै धुरकोट उत्कृष्ट 3मा र लुम्बिनी प्रदेशमा पहिलो भएको हो। सम्बन्धित स्थानीय तह र निकायबाट प्राप्त तथ्याङ्क समेतको आधारमा आयोगले कार्य सम्पादन मूल्याङ्कन गरेर अङ्क प्रदान गरेको हो। समयमै बजेट पेश गरे नगरेको, असार मसान्तभित्र बजेट पास गरे नगरेको, राजस्व बाँडफाँड गरे नगरेको, आगामी आर्थिक वर्षको बजेटको अनुमान अर्थ मन्त्रालयमा पुस मसान्तभित्र पेश गरे नगरेको विषयमा मूल्याङ्कन गरेको थियो। त्यस्तै आन्तरिक राजस्वको लक्ष्य र सङ्कलन, अघिल्लो आर्थिक वर्षको बजेट र खर्चको अवस्था, बेरुजु सूत्रको प्रयोग, आवधिक योजना तय गरे नगरेको, विद्यालयमा विद्यार्थी भर्नाको अवस्था, गर्भवती महिलाको स्वास्थ्य, संस्थागत प्रसुति संख्या, बालबालिकाको संख्या, खोप लगाएका बालबालिकाको संख्या लगायत शीर्षकका सूचकमा आयोगले स्थानीय तहलाई अङ्क भार दिएको थियो। 753 स्थानीय तहमध्ये सबैभन्दा धेरै 78.69 अङ्क डडेलधुराको अजयमेरु गाउँपालिकाले पाएको छ। मुस्ताङको लोधेकर दामोरकुण्ड गाउँपालिका 77.11 अङ्क ल्याएर दोस्रो भएको छ। तेस्रोमा 76.54 अङ्कका साथ गुल्मीको धुरकोट, चौथो 76.49 अङ्कका साथ कैलालीको कैलारी गाउँपालिका र पाँचौं 76.38 अङ्कका साथ भीमदत्त नगरपालिका कञ्चनपुर भएका छन्। यही मूल्याङ्कनका आधारमा आयोगले आर्थिक वर्ष 2079-80 का लागि संघबाट स्थानीय तहमा प्रदान हुने संघीय सञ्चित कोषको समानीकरण अनुदानको रकम सिफारिस गर्नेछ। स्थानीय जनता, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी लगायत सबैको सहयोगबाट गाउँपालिका यो स्थानमा पुगेको भन्दै गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। निर्वाचनका बेला गरेका प्रतिबद्धता, संविधान र ऐनले दिएका अधिकार कार्यान्वयन गर्ने क्रममा आवश्यक विधि प्रक्रिया अनुसार नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्दै जाँदा यो स्थानमा पुगेका छौँ, उहाँले भन्नुभयो। यो उपलब्धिका लागि अर्थपूर्ण सहभागिता सहित सहयोग, आलोचना, खबरदारी, सल्लाह सुझाव दिनुहुने आम जनसमुदाय, जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक, पत्रकार, राजनीतिक दलहरूका नेता कार्यकर्ता, देशका विभिन्न ठाउँमा र विदेशमा समेत रहनुहुने महानुभाव लगायत सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अझ प्रभावकारी काम गर्ने क्रममा आफूहरू लागेको पनि बताउनुभयो।
यति बेला गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रमा लालीगुराँस फुलेर रमणीय स्थल बनेको छ। लालीगुराँस फुलेसँगै घुम्न आउने पर्यटकहरूको चहल पहल पनि बढेको छ। सहकर्मी अनिल खत्रीको एक रिपोर्ट।
गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रको बनाइभरि रातम्मै फुलेका गुराँससँग रमाउन र फोटो खिचाउन जाने गर्नाले चहल पहल बढ्ने गरेको छ। प्रसिद्ध धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल रेसुङ्गामा गुराँस फुलेसँगै चहल पहल बढेको हो। रेसुङ्गा क्षेत्रमा फागुन, चैत, वैशाख महिनासम्म गुराँस फुल्ने गर्दछ। धार्मिक तथा पर्यटकीय महत्त्वसँग जोडिएको रेसुङ्गामा लाली गुराँसका कारण पनि निकै प्रख्यात मानिन्छ। रेसुङ्गामा धार्मिक सँगै लाली गुराँसले पनि निकै रमाइलोमय बनेको त्यहाँ पुग्नेहरू बताउँछन्।
गुराँस, लाली गुराँसले वरिपरि वन जङ्गलमा सबै राम्रो लाग्यो। रेसुङ्गा हामीले हेर्दैछौँ, अझै जहाँ माथि गएको छैनौँ, यहाँ राम्रै लाग्यो।
रेसुङ्गा क्षेत्रमा लाली गुराँसका कारण दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या वृद्धि हुँदै जान थालेको मन्दिरका पुजारी कृष्ण प्रसाद पन्थीले बताउनुभयो। रेसुङ्गा क्षेत्रमा विभिन्न थरीका लाली गुराँसहरू रहेको अहिलेको मौसम निकै रमाइलोमय हुने गरेको बताउनुभयो।
अब यसमा कुनै एकदम लाल किसिमको, कोही गुलाबी किसिमको, कोही मझौला सेतो मिसिएको गुराँसहरूले जताततै जङ्गलको रमणीयता, श्रद्धालुहरूको मनै उमङ्गहरू बनाउने त्यस्तो किसिमको रेसुङ्गा मानिन्छ।
रेसुङ्गा क्षेत्रमा भौगोलिक उचाइगत विविधताले ठूलो घन जङ्गल रहेको यस क्षेत्रमा कालो ऐसलु, मजिठो, सतुवा, नागबेली सहित 161 प्रजातिका जडीबुटी रहेको पाइएको छ। पछिल्लो समय जलवायु परिवर्तनको प्रभावले पनि लाली गुराँस लगायतका अन्य क्षेत्रमा परेको असरले मौसम अगावै र पछि फुल्ने गर्नाले प्रभाव पर्दै जान थालेको छ। अनिल खत्री, गुल्मी।
बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा शहीद सप्ताह विशेष कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाले जनयुद्धको क्रममा ताराखोलाबाट शहीद भएका 21 र बेपत्ता 2 जना गरी 23 जना शहीद परिवारका सदस्यहरूलाई नगद दोसल्ला र प्रमाणपत्र सहित अभिनन्दन गरेको छ। त्यस्तै गाउँपालिकाले शहीद सप्ताहको अवसर पारेर पत्रकार महासंघ बागलुङ शाखाको सिफारिसमा 4 पत्रकारलाई ताराखोला शहीद स्मृति खोजमूलक पत्रकारिता पुरस्कारबाट पुरस्कृत समेत गरेको छ। राम थापा अविरल रासस, प्रकाश बराल कान्तिपुर, साधना पन्त आदर्श अनलाइन र पूर्णभद्र न्युरे जनमुखी न्युजलाई 15-15 हजार नगद सम्मानपत्र र दोसल्ला सहित पुरस्कृत गरिएको हो। सोही अवसरमा गाउँपालिकाभित्रका 21वटा सामुदायिक विद्यालयका एक एकजना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री र झोला वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरतीले शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै शहीदका सपना साकार पार्न सधैँ प्रतिबद्ध रहने कुरामा जोड दिनुभएको थियो। स्थानीय सरकार गठन भएपछि ताराखोला गाउँपालिकाले शहीदहरूको योगदानको स्मरण गर्दै विभिन्न कार्यक्रमहरू अगाडि बढाएको उहाँले बताउनु भएको छ। शहीद स्मृति पार्क निर्माण, शहीद स्तम्भ निर्माण, शहीद मार्गको स्तरोन्नति र शहीद परिवारका विद्यार्थीहरूलाई छात्रवृत्ति जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको अध्यक्ष घरतीले बताउनु भएको छ। कार्यक्रममा नेकपा माओवादी केन्द्र ताराखोला गाउँपालिकाका अध्यक्ष दिवस खत्री, जनता समाजवादी पार्टीका प्रतिनिधि यामबहादुर घरती, पुरस्कृत पत्रकारको तर्फबाट राम थापा अविरल, नेपाल पत्रकार महासंघ बागलुङ शाखाका सचिव विजय राणा, वडा नम्बर 2 का वडाध्यक्ष भद्रबहादुर घरती, शहीद परिवारको तर्फबाट गणेश बहादुर घरती, अर्गल गाविसका पूर्व अध्यक्ष दिलबहादुर घरती, अन्तरपार्टी महिला सञ्जालकी पूर्व अध्यक्ष भविकला घरती लगायतले मन्तव्य राख्नु भएको थियो। नेपाल माओवादी केन्द्रले फागुन 1 गतेलाई जनयुद्ध दिवस र फागुन 14 गतेदेखि 21 गतेसम्म शहीद सप्ताहको रूपमा देशव्यापी रूपमा मनाउने गरेको नेकपा माओवादी केन्द्र ताराखोलाका अध्यक्ष दिवस खत्रीले बताउनु भएको छ। कार्यक्रम ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरतीको अध्यक्षता, प्रशासन सहायक जितबहादुर सुनारको सञ्चालन र प्रमुख प्रशासकीय अधिकृत खिमबहादुर विकको स्वागतमा सम्पन्न भएको थियो। उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा उपभोगका लागि सचेत गराउन घरेलु तथा उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। उपभोक्तामा सचेतना अभिवृद्धि गर्न समुदायका सबै विद्यालय स्तरमा उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरिएको हो। एक रिपोर्ट।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले स्थानीय तहमा पुगेर विद्यालय तथा समुदाय स्तरमा उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा रहेका विद्यालयका शिक्षकहरूलाई सचेतना अभिवृद्धि गर्न विद्यालय स्तरमा उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरेको हो। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले उपभोक्ताले उपभोग गर्दा उपभोग्य मिति, मूल्य, उत्पादनको नाम, ठेगाना, वस्तुको तौल, उत्पादन मिति हेरेर मात्र वस्तु खरिद गर्ने, अखाद्य वा कमसल उपभोग्य वस्तु तथा सेवाको बिक्री वितरण भएको पाइएमा प्रहरी, जिल्ला प्रशासन कार्यालय वा स्थानीय तहमा उजुरी दिने लगायतका विषयमा शिक्षकहरूलाई प्रशिक्षण गराउनु भएको थियो।
नियमित रूपमा बजार अनुगमनका कार्यहरू पनि गरिरहेका नै हुन्छौँ र त्यसबाट विभिन्न व्यापारीहरूलाई दण्ड जरिवाना लगायतका कारबाही पनि गरिरहेका हुन्छौँ। यो अलिकति दण्ड भन्दा पनि अब यसलाई चाहिँ हामी सचेतनाको तरिकाले चाहिँ विद्यालय तहमा र विद्यार्थी वर्गहरूमा, विद्यार्थी मार्फत उहाँहरूको अभिभावकसम्म र समुदाय स्तरमै यस्तो प्रकारको शिक्षाहरू चाहिँ प्रवाह गर्न सकियो भने भोलि उपभोक्ता आफू ठगिने चान्सेस चाहिँ अलिकति घट्न सक्छ कि।
उपभोक्ताले उपभोग गर्दा दैनिक ठगिँदै आएको रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमले बताउनुभयो। उहाँले यस कार्यक्रमले सबै क्षेत्रतर्फ सचेतना अभिवृद्धि गरेर उपभोक्ताहरू ठगिनबाट जोगिन मद्दत गर्ने गौतमले बताउनुभयो।
त्यसलाई विद्यार्थी मार्फत उपभोक्तामा पुग्यो भने धेरै मात्रामा हामी ठगिनुबाट बञ्चित होला। कतिपय कुरा के हेर्ने, कसरी हेर्ने, सामान कसरी चिन्ने, सबै कहाँ चिनिन्छ र चिन्दै चिनिन्न।
प्रशिक्षण लिएका शिक्षकहरूले आफ्नो विद्यालयमा पनि विद्यार्थीहरूलाई उपभोक्ता कक्षा सञ्चालन गर्नेछन्, जसले गर्दा विद्यार्थीहरूले आफ्नो घर छरछिमेकमा उपभोक्ताले उपयोग गर्दा ध्यान दिनुपर्ने विषयमा सूचित गर्नेछन्, जसबाट उपभोक्ताहरू ठगिनबाट वञ्चित रहने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। अनिल खत्री, गुल्मी।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। शहीद सप्ताहको अवसर पारेर ताराखोला मिडिया प्रणालीद्वारा सञ्चालित जनमुखी न्युज अनलाइन पत्रिकाको शनिबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। अनलाइन उद्घाटन गर्दै ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरतीले अनलाइन मार्फत निष्पक्ष र जनमुखी पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले ताराखोला गाउँपालिकाभित्र रहेका सम्भावनाका विषयलाई उजागर गर्नुपर्ने बताउँदै पत्रकारितालाई जनमुखी र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिनुभएको छ। ताराखोलाबाट सुरु भएको अनलाइनलाई व्यवस्थित र निरन्तरताका लागि गाउँपालिकाको सहयोग सधैँ रहिरहने प्रतिबद्धता व्यक्त उहाँले गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत खिम विकले अनलाइन पत्रिका पछिल्लो समयमा सरल र प्रभावशाली सञ्चार माध्यम रहेको उल्लेख गर्दै थप व्यवस्थित गर्नुपर्नेमा जोड दिँदै जनमुखी न्युजले प्रशासकीय तथा जनगुनासो तथा जनआवाज बुलन्द गर्न महत्वपूर्ण भूमिका निभाउनु पर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ बागलुङका सचिव विजय राणाले जिल्लामा रहेका सञ्चार माध्यमको बारेमा जानकारी गराउँदै सञ्चारकर्मी सहित सञ्चार माध्यमलाई सबल बनाउन लाग्नुपर्ने कुरा बताउनुभयो। नेकपा माओवादी केन्द्र ताराखोला गाउँपालिकाका अध्यक्ष दिवस खत्रीले ताराखोलामा सूचना क्षेत्रमा राजनीति क्षेत्रबाट सहयोग गर्ने र संचार संस्थाको आवश्यकता जनमुखी न्युजको महत्वपूर्ण योगदान रहने बताउँदै अनलाइन सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। कार्यक्रम ताराखोला मिडिया प्रालीका अध्यक्ष संगम घरतीको अध्यक्षता, कार्यकारी सम्पादक पूर्णभद्र न्युरेको स्वागत मन्तव्य र सम्पादक खगेन्द्र विकको सञ्चालनमा सम्पन्न भएको थियो। महिला उद्यमी संघ गुल्मीको अध्यक्षमा निर्मला केसी सर्वसम्मतिले निर्वाचन हुनुभएको छ।
आइतबार संघको प्रारम्भिक साधारण सभाबाट गुल्मी जिल्लामा रहेका महिला उद्यमीहरूको साझा संस्था महिला उद्यमी संघ गुल्मी नेपालको अध्यक्षमा केसी सर्वसम्मत निर्वाचित हुनुभएको हो, जसको उपाध्यक्षमा गंगादेवी पाण्डे, सचिवमा जमुना नेउपाने र कोषाध्यक्षमा श्यामकला भलामी सहित 11 सदस्यीय महिला उद्यमी संघ गठन भएको छ। प्रारम्भिक साधारण सभा कार्यक्रममा तदर्थ समितिकी कोषाध्यक्ष श्यामकला भलामीले कोषाध्यक्षको तर्फबाट अहिलेसम्मको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। तदर्थ समितिकी सचिव जमुना नेउपानेले अहिलेसम्मको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा उद्यमी महिलाहरूले संघमा आबद्ध भएपछि धेरै सिक्ने मौका पाएको बताएका थिए।
अहिलेको अवस्थामा फरक आएको छ। महिला उद्यमी जिल्ला गुल्मी जिल्लामा भएपछि प्रजाभित्रका महिलाहरू प्रजा बाहिर आउन सफल हुनुभएको छ।
हाम्रा महिला दिदीबहिनीहरूलाई जस्तो उहाँ जो आय आर्जन गर्दा अलिकति उहाँहरूमा आर्थिक अभाव रहेको हुँदा उहाँहरूलाई ससाना भए पनि सानातिना घरेलु जस्तो सानोतिनो कुनै कार्यक्रम दिँदाखेरि महिलाहरूलाई आफ्नो रोजगारी भएको छ।
यो महिला उद्यमी सङ्घ ल्याउनका लागि म चाहिँ रूपन्देही गएको सिलसिलामा उहाँका महिला दिदीबहिनीहरूले यो महिला उद्यमी सङ्घ गठन गर्नुभएको रहेछ र उहाँको कार्य देख्दा म एकदमै प्रभावित भएको कारणले यसलाई पनि हामीले गुल्मीमा लैजाउँ न, हाम्रा गुल्मीका उद्यमी दिदीबहिनीहरूलाई समेटौँ न भन्ने आधारमा चाहिँ मैले उहाँहरूसँग गचगचाइरहेँ र उहाँहरूसँग मैले संवाद गरिरहेँ। त्यसकारण चाहिँ उहाँहरूले चाहिँ हामीलाई गुल्मीलाई चाहिँ आएर गठन गरिदिने र दिदीबहिनीहरूलाई एकबद्धता गर्ने चाहिँ अवसर दिनुभएको थियो। त्यही सिलसिलामा हामी आज चाहिँ यो गुल्मी जिल्लामा ल्याएर दर्ता गरेर आज हामी प्रारम्भिक भेला गर्न सफल भएका छौँ।
गुल्मेली महिला सङ्घहरूलाई हामीले यस संस्थामा सबै आबद्ध हुनुपर्छ, सबै सक्रिय हुनुपर्छ। हामीले यस संस्थाबाट सानोबाट सानो गर्दै गयौँ भने हामी भोलि आन हामीले सोचे नै आँटे ठुल्ठुलो आँट्यौँ भने पनि त्यसलाई गर्न सफल हुनेछौँ।
सबै महिला साधारण सभामा प्रमुख अतिथि महिला उद्यमी संघ लुम्बिनी प्रदेशकी सदस्य अनिता केसीले महिलाहरू आत्मनिर्भर बन्न र उद्यमशील बन्न आवश्यक रहेको बताउनुभयो। विभिन्न स्थानीय तहसँग समन्वय गरेर महिलामुखी कामहरू आफूहरूले गरेको भन्दै गुल्मीमा पनि सबै महिला उद्यमी बन्न एकजुट हुनुपर्ने केसीले बताउनुभयो। प्रदेशको तर्फबाट सधैँ सहयोग हुने उहाँले बताउनुभयो।
महासङ्घ समितिले लुम्बिनी प्रदेशमा रहेर लुम्बिनी प्रदेशभित्रका महिलाहरूलाई 12वटै जिल्लामा रहेका महिला समूहहरूलाई एकबद्धता गर्दै आइरहेको छ र महिलाहरूले अब आफ्नो एउटा चुलो र चौकामा मात्र सीमित नरहेर महिलाहरू एउटा विभिन्न उद्यममा पनि निस्किनुपर्छ। महिलाहरूले नै एउटा आफ्नो व्यवसाय एउटा पहिचान बनाउनुपर्छ।
संघको कार्यालय रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा रहेको छ। संघको प्रारम्भिक साधारण सभाबाट निर्वाचित अध्यक्ष निर्मला केसीले अब आफूहरूले महिला उद्यमीहरूलाई संघमा आबद्ध गराउँदै जाने बताउनुभयो। महिला उद्यमीहरूको हकहितमा एकताबद्ध बनाउनका लागि आफूहरू निरन्तर खटिएको संघकी अध्यक्ष केसीको भनाइरहेको छ।
महिलाहरूलाई कसरी अगाडि बढाउने र महिलाहरूलाई कसरी अलि प्रशिक्षणहरूको कार्यक्रम पनि गर्ने भनेर हामी यसमा निरन्तर लागिरहेका छौँ र अब हामी यो गुल्मी जिल्लालाई महिला उद्यमीको लागि धेरै महिलाहरूलाई धेरैभन्दा धेरै महिला उद्यमीलाई हामीले सक्रिय गराउनेछौँ।
देशभर विस्तार भइसकेको महिला उद्यमी संघ गुल्मीमा अहिले खुलेको हो।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। धुरकोट गाउँपालिका कार्य सम्पादन मूल्याङ्कनमा देशकै उत्कृष्ट 3मा, प्रदेशमा पहिलो नम्बरमा। रेसुङ्गा क्षेत्रमा ढकमक्क फुले लाली गुराँस, पर्यटकको संख्यामा वृद्धि।
ताराखोलामा शहीद सप्ताह विशेष कार्यक्रम सम्पन्न, शहीद परिवारलाई अभिनन्दन। र स्थानीय तहमै उपभोक्ता शिक्षा कार्यक्रम उपभोक्ताहरू ठगिनबाट जोगाउने उद्देश्य। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।